पिण्डेश्वर महादेव मन्दिरमा महाआरती हुन थालेपछि भक्तजनमा थप आध्यात्मिक ऊर्जा र धार्मिक उत्साह सञ्चार गरेको छ। छिमेकी मुलुक भारतका शिवालय तथा काठमाडौँको पशुपतिनाथ लगायतका मन्दिरमा मात्रै हुने महाआरती 9 वर्ष अगाडिदेखि साउन महिनाभर पिण्डेश्वर महादेव मन्दिरमा पनि हुन थालेपछि भक्तजनमा थप आध्यात्मिक ऊर्जा थपिएको हो।
साँझ पख मन्दिर परिसरमा दीप प्रज्वलन, शङ्खध्वनि, घण्टानाद र वैदिक मन्त्रोच्चारण सहित गरिने महाआरतीको दृश्य मनमोहक हुने गर्दछ। आरतीमा सहभागी भक्तजनहरूले भगवान शिवको दर्शन तथा पूजाआजा गर्दै सुख, शान्ति र समृद्धिको कामना गर्ने गरेका छन्। श्रावण महिनाभरि पिण्डेश्वर बाबाधाममा साँझ महाआरती आयोजना गर्ने गरिएको छ। पिण्डेश्वर मन्दिरमा 2074 सालदेखि निरन्तर हुँदै आएको महाआरतीमा पुजारी तथा धार्मिक गुरुहरूले विधिपूर्वक पूजा तथा आराधना गर्ने गरेका छन्। पञ्चतत्वसँग जोडेर भगवान शिवको पूजाआजा आरतीमा गरिने गरिएको छ।
श्रावण महिना शिवजीको सबैभन्दा प्रिय महिना हो, 12वटा महिनाहरूमध्ये। त्यसमा पनि दिनभरिको चाहिँ प्रयोगबाट वा दैनिक पूजा अर्चनादेखि चाहिँ आरतीले शीतलता दिने भएकाले अनि यो महाआरती गरिएको हो। विशेष गरेर यो चाहिँ सरस्वती सरोवरमा रहेको गङ्गाजीलाई सम्झिएर अनि पिण्डेश्वरको असीम अनुकम्पाले हाम्रो समुद्रिक सतहदेखि यति माथि जलको आफै पदार्पण भएको छ। यो एउटा साँच्चीकै ईश्वरीय सत्ताको धरोहरका रूपमा यो सरस्वती सरोवर रहेको सबैलाई अवगत नै छ।
श्रावण महिनामा सप्तकोशी तथा आसपासका पवित्र नदीबाट जल ल्याएर पिण्डेश्वर महादेवलाई चढाउने परम्परा रहिआएको छ। यस क्रममा टाढा टाढाबाट आएका श्रद्धालुहरू बिहानैदेखि मन्दिरमा पूजा तथा दर्शनका लागि पुग्ने गरेका छन्। आरतीका लागि व्यवस्थापन पक्षलाई प्राथमिकतामा राखिएको जनप्रतिनिधिहरू बताउँछन्।
सदा चाहिँ विगत वर्ष चाहिँ अहिले यसपालि पनि हामीले आरती सुरु गरेका छौँ। मैले बुझेअनुसार चाहिँ तपाईँलाई नारायणी पछाडि यता पूर्वमा चाहिँ पहिलो आरती चाहिँ पिण्डेश्वर मन्दिरको प्राङ्गणमा अथवा यो सरस्वती सरोवरमा भएको अथवा हामीले आयोजना गरेर पिण्डेश्वर बाबाधाम समिति र वडा कार्यालयले चाहिँ संयुक्त उसमा आयोजना गरेर सुरु गरेका हौँ।
साँझको शान्त वातावरणमा दीपको उज्यालो, घण्टानाद र भक्तजनको हर हर महादेवको जय घोषले पिण्डेश्वर परिसरलाई भक्तिमय बनाउने गरेको छ। धार्मिक आस्था, संस्कृति र परम्परालाई जीवन्त राख्दै आएको महाआरती पिण्डेश्वरको पहिचान र आकर्षणको अर्को महत्त्वपूर्ण पक्षका रूपमा स्थापित हुँदै गएको छ। महाआरती व्यवस्थापन पक्षले आरतीका समयमा कुनै कुराको कमी कमजोरी हुन नदिन सजग भएको जनाएको छ।
सबै कुरोको लागि अर्थ चाहिने हुन्छ। अब आरतीमा पनि निकै खर्च छ। हामीसँग समितिसँग पनि आफ्नो आय आर्जनको कुनै स्रोत छैन र आरती गर्दाखेरि हामीलाई लगभग प्रत्येक वर्ष आरती गर्दाखेरि हामी 50,000देखि 1 लाख प्लसमै जान्छौँ। तर पनि हामी कोसिस गर्दैछौँ यसलाई अझै कसरी जनसहभागितामा बढाउँदै लैजाने। अनि यसपालि हामीले कर्ता सिस्टम राखेका छौँ।
पौराणिक तथा ऐतिहासिक महत्त्व बोकेको पिण्डेश्वर महादेव मन्दिर विजयपुर डाँडाको दक्षिण भागमा अवस्थित छ। कोशी प्रदेशको पर्यटन सम्बन्धी आधिकारिक विवरणमा पनि पिण्डेश्वरलाई महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक स्थलका रूपमा उल्लेख गरिएको छ। महाआरतीले पिण्डेश्वरको धार्मिक महत्त्वलाई थप उजागर गर्नुका साथै विजयपुर क्षेत्रको सांस्कृतिक तथा धार्मिक पर्यटन प्रवर्धनमा समेत योगदान पुर्याउने अपेक्षा गरिएको छ।